नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला तपाईँ DTM YouTube च्यानल हेरिरहनु भएको छ। विशेष गरी DTM YouTube च्यानल छोटो समयमै यहाँहरूको मायाले गर्दा 1 लाख सब्सक्राइबर कटाउन सफल भएको छ। अझै पनि यहाँहरूले यस्तै माया गर्नुहुनेछ र आज विशेष गरी यहाँहरूले देखिसक्नु भएको छ, मलाई हेरेर नै यहाँहरूले थाहा पाइसक्नु भएको छ, आज फागु पूर्णिमा होली पर्व विशेष गरी हर्षोल्लासका साथ यो पर्व आज मनाइँदैछ। यसै क्रममा हामी नवलपुरमा आज यो पर्व मनाइराखेका छौँ। DTM YouTube media मार्फत यहाँहरूले प्रत्यक्ष रूपमा नवलपुरका विभिन्न स्थानमा भइरहेका होलीका गतिविधिहरूका बारेमा यहाँहरूले प्रत्यक्ष रूपमा जानकारी गराउने प्रयास गरिराखेका छौँ।
होलीसँग रमाउने, फागु पूर्णिमासँग रमाउने, हाम्रो रीतिरिवाज, रहनसहन, वेशभूषासँग रमाउने सबैजनालाई मैले होलीको शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले दिवंगत मेरा बुवा कृष्णराज गिरी, खास गरी नेकपा एमालेको पोलिटिक्समा उहाँ निरन्तर क्रियाशील र 2054 सालको जुन निर्वाचनमा पनि उहाँ उम्मेदवार भएको कारणले उहाँको स्मृतिमा, उहाँको सम्झनामा हरेक वैशाख 20 गते अर्थात् मे 3 विश्व प्रेस स्वतन्त्रता दिवसको दिन एकजना पत्रकारलाई 10,000 राशिको पुरस्कार को घोषणा गर्न चाहन्छु। र त्यो एउटा व्यावसायिक पत्रकारहरू, खास गरी व्यावसायिक पत्रकारहरू, खास गरी विकास पत्रकारितामा लाग्ने साथीहरूलाई यो पुरस्कारबाट सम्मानित गर्ने र यो पुरस्कारको संरक्षकत्व, यो पुरस्कारको संस्थागत विकासको लागि मैले त्यो पुरस्कार राशि र यो गतिविधि, यो सबै कुरा चाहिँ प्रेस सङ्गठन नेपाल मार्फत गर्ने कुरा पनि यहाँ जानकारी चाहन्छु, गराउन चाहन्छु। यहाँ सबैजनालाई फेरि ह्याप्पी होली भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
होली वास्तवमा सम्पूर्ण हिन्दूहरूको चाड, सम्पूर्ण नेपालमा र विशेष गरेर भारतमा पनि मनाउने एउटा यो पर्वको रूपमा यो लिएको छ। खास गरेर असत्यमाथि सत्यको विजय, अँध्यारोमाथि उज्यालोको विजय, सामाजिक सद्भाव र एकताको यो प्रतीकको रूपमा पस्किने यो पर्व आज हरेक सम्पूर्ण नेपालीका घर घरमा, टोल टोलमा, चोक चोकमा यो एउटा खुसियाली मनाइरहेको अवस्थामा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो नवलपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हिन्दूहरूको महान चाडमध्येको एउटा यो होली, जुन चाडले हामीलाई उमङ्ग, उत्साह र रमाइलो मनाउने सिलसिलामा यो नवलपुर जिल्लाका पेसाकर्मी पत्रकार साथीहरू, पत्रकार महासङ्घका लगायत सम्पूर्ण साथीहरूमा यो होलीको मङ्गलमय शुभकामना दिन चाहन्छु र त्यसको साथसाथै संस्थाको तर्फबाट पनि यहाँहरूको यो होलीलाई मर्यादित ढङ्गले यहाँहरू होली खेल्नुहुनेछ, यसको लागि शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त यहाँहरू सबैलाई मेरो नमस्कार।
यो होलीले हामी सबैलाई शुभ कार्यको बाटोतिर लम्कने मौका दियोस्, त्यो मौका मिलोस्। पत्रकार भाइ बहिनीहरूलाई पनि, मित्रहरूलाई पनि धेरै कुरामा सचेत हुने, सही कुराको प्रचार गर्ने, गलत कुराको खण्डन गर्ने त्यो खालको शक्ति यहाँहरूलाई पनि दियोस्, त्यो बानी सुधार्दै जानुहोस् र हामीबाट भएको कमजोरीहरू पनि, यो सबै कमी कमजोरीहरू छन् भने आजको दिनबाट हामी सुधार्ने कोसिस गर्छौँ भन्ने यति कुरा राख्दै यो होलीले हामी सबैको बुद्धि फिरोस् भन्ने शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
होलीको अवसरमा हामी नवलपुरका विभिन्न स्थानबाट यहाँहरूलाई त्यहाँ भएका यो होली पर्वका अवसरमा गरिएका विभिन्न कार्यक्रमहरूका बारेमा जानकारी गराइराखेका छौँ। यसै क्रममा हामी नवलपुरको मध्यबिन्दु नगरपालिकाको चोरमारा बजारमा आइपुगेका छौँ र यति बेला हामी सामुदायिक रेडियो दर्पण एफएमका अध्यक्ष एवं नेकपा जिल्ला संयन्त्र नवलपुरका जिल्ला संयन्त्र सदस्य भीमलाल अधिकारीसँग छोटो शुभकामना लिन चाहन्छौँ। यहाँले शुभकामना दिन सक्नुहुन्छ।
यहाँलाई धन्यवाद छ। आज विशेषतः नेपालीहरूको, हिन्दूहरूको एउटा रङ्गीन चाडको रूपमा मनाउँदै आइरहेको होली पर्व मनाउने क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। यो होली पर्वले सबैलाई हर्षोल्लास, खुसी र सबैलाई एउटा समानताको सन्देश दिएर यो होली पर्व मनाइरहेका छौँ। यसले आज हामी सबै धार्मिक हिसाबले र संस्कारको हिसाबले असत्यमाथि सत्यको विजय भएको दिनको रूपमा, पर्वको रूपमा र आज यसलाई अझ विशेष गरेर भन्दाखेरि मैले भन्दा स्वतन्त्रताको अनुभूतिको रूपमा पनि आज यसलाई हामीले लिने गर्छौँ र आज के सानो के ठुलो सबै हामी समान ढङ्गले समान खालको व्यवहार गर्ने र खुसी हुने दिनको रूपमा मनाइरहेका छौँ। सबै खुसी हुनुहोस् र अन्यायको विरुद्धमा सबै एकजुट भएर लड्नुहोस्। पत्रकारहरूका कलमहरू पनि यसरी नै तपाईँको चाहिँ न्यायको पक्षमा, जनताको पक्षमा, श्रमजीवी जनताको पक्षमा र अन्याय र अत्याचारको र भ्रष्टाचारको विरुद्धमा यहाँहरूका कलमहरू सधैँ डटेर अगाडि बढिरहन्, चलिरहन्। मेरो यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हामीसँग मध्यबिन्दु नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष अर्जुन पङ्गेनी हुनुहुन्छ। समग्र नगरपालिकाको तर्फबाट उहाँसँग हामीले थोरै शुभकामना मन्तव्य लिन गइरहेका छौँ। यहाँले डिटिएम युट्युब च्यानल मार्फत यो होली पर्वको शुभकामना दिन सक्नुहुन्छ।
धन्यवाद। 2075 सालको फागु पूर्णिमा अर्थात् होलीको सम्पूर्ण यो टिम, पत्रकार साथीहरू सम्पूर्णमा म सुख शान्ति समृद्धिलाई शुभकामना दिन चाहन्छु। लगायत सम्पूर्ण हाम्रा नगरवासी, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नेपाली दाजुभाइमा म हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। हाम्रा स्थानीय तहमा गरिएका कामहरूको सवाल होस्, प्रदेशले गर्ने सवालमा होस्, सङ्घले गर्ने काममा होस्, यो पक्ष र विपक्ष भएर लेख्नुभन्दा पनि हरेक विषयवस्तुलाई, घटनालाई, अवस्थालाई, कामलाई चाहिँ मध्यधारमा बसेर चाहिँ यसले समाचार बनाउने काम गरोस्। जुन सत्य समाचार चाहिँ समाजमा पुगोस्, लेख्नै पर्ने समाचारहरू समाज र जनताले सुन्न पाउन्। हाम्रो यो पत्रकार ग्रुप, यो मिडिया चाहिँ अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद छ। त्यसै गरी हामी यो होली पर्वको अवसरमा छौँ। यो होली पर्वको अवसरमा डिटिएम युट्युब च्यानल मार्फत हामीले आज नवलपुरमा विभिन्न ठाउँमा भइरहेका होली पर्वको अवसरमा भइरहेका गतिविधिहरूलाई यहाँहरू माझ प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा हामीसँग शुभकामना दिनका लागि विभिन्न सरकारी कार्यालयहरूमा नै हाम्रो पुग्ने क्रम जारी छ। यसै क्रममा पूर्वाधार विकास कार्यालय नवलपुरका डी मुक्तिराम भट्टराई हामीसँग हुनुहुन्छ। उहाँसँग पनि हामीले केही शुभकामनाका मन्तव्य उहाँहरूबाट सुन्नेछौँ। यहाँले होली पर्वका अवसरमा शुभकामना दिनुहुन्छ।
होली पर्वको उपलक्ष्यमा यस जिल्लामा नेपाल सरकारबाट बिदा उपलब्ध नभए तापनि चलन चल्ती र प्रचलन अनुसार बिदा मनाइरहनु हुने सम्पूर्ण होली प्रेमी दाजुभाइ दिदीबहिनी र आमा बाहरू सबैमा मेरो हार्दिक नमस्कार। र म पनि होली मनाइरहेको छु। म अत्यन्त अनौपचारिक अवस्थामा छु। अनि यहाँहरू सबैको सुखमय जीवन र हार्दिक मङ्गलमय शुभकामना सहित मेरा दुई शब्द यही टुङ्ग्याउँछु।
हामी होली पर्वमा छौँ र डिटिएम युट्युब च्यानल मार्फत हामीले विभिन्न क्षेत्रहरूमा यो होलीको अवसरमा हामीले चाहिँ यो प्रस्तुतिहरू देखाइराखेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ। विशेष गरी यहाँहरूले निकै नै माया गर्नुभएको छ यो डिटिएम युट्युब च्यानललाई। यहाँहरूलाई मैले पटक पटक आग्रह पनि गरेको छु, हामीलाई सब्सक्राइब गरिदिनु होला। छोटो समयमा नै यहाँहरूले हामीलाई निकै धेरै माया गर्नुभएको छ। यो तपाईँहरूको माया हामीले सदैव यसरी निरन्तरता रूपमा पाउनेछौँ र हामी यो होली पर्वका अवसरमा विभिन्न स्थानमा भइरहेका यी गतिविधिहरूलाई प्रष्ट रूपमा यहाँहरू समक्ष हामीले राखिरहेका छौँ। यसै क्रममा यो आज नवलपुरमा भइरहेको होली पर्वको अवसरमा, यो होलीका अवसरमा नवलपुरका विभिन्न स्थानमा भइरहेका होलीका झलकहरूका विषयमा यो डिटिएम युट्युब च्यानल मार्फत यहाँहरूले हेरिराख्नु भएको छ र अन्य विभिन्न सांस्कृतिक प्रस्तुतिहरू, विभिन्न सूचना तथा सम्प्रेषणहरूका लागि यहाँहरूले डिटिएम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु हुनका लागि हामी अपेक्षा गर्न चाहन्छौँ।
एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन। ए सालको पाको टपरी हो नि, हो नि सल्लाइको, तिम्रो माया कति छ कति, पछि हल्लाइको। सालको पाको टपरी हो नि, हो नि सल्लाइको, तिम्रो माया कति छ कति, पछि हल्लाइको, तिम्रो माया कति छ कति, पछि हल्लाइको।
मनोरथा सर्पूणां विघ्नाशाय
अङ्कलले लगाइदिनु ल, हामी यो खिच्ने अब युट्युबमा राख्ने कि
ल ह्याप्पी होली। ल मनोकामना पुरा होस्। धन्यवाद। एकदमै राम्रो।
ल हजुर लगाइदिनु मलाई पहिले।
आदरणीय दर्शकवृन्द, तपाईँ डिटिएम मिडिया मार्फत सञ्चालित युट्युब च्यानल हेरिरहनु भएको छ। आज हामी होली पर्वको अवसरमा रमाइरहेका छौँ। विशुद्ध नेपालीहरूको रङ्गहरूको पर्व होली, सुख शान्ति समृद्धिको यात्रा र रङ्गै रङ्गको एउटा विशुद्ध यो यात्रामा हामी अगाडि बढिरहेका छौँ र विशेष गरी मुलुकमा पछिल्लो समय यो रङ्गहरूको पर्वले पनि एउटा सन्देश दिन खोज्छ। सप्तरङ्गी यात्राहरूबाट मुलुक अझै समृद्ध अगाडि बनोस्, यो हाम्रो अपेक्षा पनि हो। डिटिएम युट्युब च्यानललाई तपाईँहरूले निकै माया गर्नुभएको छ। तपाईँहरूको मायाप्रति हामी निकै आभारी छौँ। छोटो समयमा नै हामीलाई 1 लाखभन्दा बढी सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरूप्रति पनि हामी निकै आभारी छौँ। अझै पनि यहाँहरूको माया हामीसँग रहनेछ र आज होली पर्वमा हामी नवलपुर जिल्लाका विभिन्न ठाउँमा जनप्रतिनिधिहरू सँगसँगै सरकारी कार्यालयका विभिन्न पदाधिकारीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा यति बेला हामीसँग गण्डकी प्रदेश सभाका सदस्य माननीय विष्णु लामिछाने हामीसँग हुनुहुन्छ। होली पर्वको अवसरमा हामीले उहाँसँग पनि थोरै शुभकामनाका केही गुच्छाहरू लिने प्रयास गर्दैछौँ। उहाँले होलीका अवसरमा के भन्नुहुन्छ, उहाँकै शब्दबाट हामी सुन्नेछौँ।
सबभन्दा पहिला त होली पर्व 2075 को उपलक्ष्यमा म सम्पूर्ण दर्शक महानुभावहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो रङ्गहरूद्वारा मनाइने होली यो उत्सव एक आपसमा भाइचाराको सम्बन्ध गाँस्ने पर्व पनि हो। त्यसैले यसको आफ्नै किसिमको महत्त्व छ। हुन त हाम्रा संस्कृतिहरू, हाम्रा कलाहरू, हाम्रा पर्वहरू सबैको आफ्ना आफ्नै किसिमको महत्त्व छ। त्यसमा पनि यो होलीले भाइचाराको सम्बन्ध कायम गर्ने, एक आपसमा सद्भाव कायम गर्ने र हिजोका तिता र मिठा कहीँ कतै रहेछन् भने पनि आजैको दिनबाट चाहिँ त्यसलाई छोडेर एक आपसमा चाहिँ आत्मीय भाव कायम गर्ने दिन पनि हो। त्यसैले यो दिनको आफ्नै किसिमको महत्त्व छ। हामीले हाम्रा पर्वहरू मनाउँदै गर्दा पर्वको जुन महत्त्व छ त्यो महत्त्वलाई सम्झेर त्यो महत्त्वलाई चाहिँ मान्यता राख्दै मनाउनुपर्छ भन्ने लाग्छ। म सबैलाई हार्दिक धन्यवाद के अरे शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तो कि यहाँ पनि गण्डकी प्रदेशका माननीय हुनुहुन्छ, मैले यहाँलाई थोरै कुरा एउटा सोध्न चाहेँ, किनकि गण्डकी प्रदेशका सबै जिल्लामा सरकारले हिजो सार्वजनिक बिदा दिएको थियो। आज सम्पूर्ण माननीयहरूले अथवा सरकारी कार्यालयका प्रमुखहरूले पनि आज होली मनाउनु भएको छ। खास गरी यो नवलपुर जिल्लालाई सरकारले दिएको बिदालाई होली नमनाउँदै गर्दा यो तराईको जिल्लामा यहाँहरूले जोड्न खोज्नु भएको हो कि के हो, यस विषयमा नि थोरै यहाँको के छ भनाइ?
अब वास्तवमा यो तराईको जिल्ला हो। हिजो एउटै जिल्ला हुँदा, नवलपरासी एउटै जिल्ला हुँदा हामीले तराईकै जिल्लाको रूपमा चाहिँ यसलाई बिदा, होलीको बिदा दिने गरिएको थियो। वास्तवमा यति बेला के देखाएको छ भन्दा यो गण्डकी प्रदेशमा नवलपुर क्षेत्र अहिले परासी क्षेत्रबाट छुट्टै हुँदा पनि यहाँको साथीहरूले, यहाँका जनताले, यहाँका जसले होलीलाई महत्त्व दिने हो त्यो वर्गले सबैले हिजोलाई भन्दा आजलाई नै महत्त्व दिएको बुझियो। म आफूले पनि सरसर्ती हेरिरहेको छु। म यो जिल्लाको धेरै ठाउँमा पुगेँ, अवस्था के छ भनेर। हिजो सरकारी राज्यले, हिजो प्रदेश सरकारले हिजो बिदा दिए पनि हिजोको बिदालाई खासै होलीको रूपमा मनाएको मैले पाइनँ। अब हामी सल्लाह पनि गऱ्यौँ, वास्तवमा तराईकै रूपमा पछिल्लै दिन चाहिँ बिदा दिन जरुरी होछ भन्ने हामीले पनि महसुस गरेका छौँ। किनभने हिजो धेरै होली खेल्ने व्यक्तिहरू भएनन् यहाँ, सबै आजै हिजोदेखि नै। एउटा त के हो भन्दा हिजो एउटै जिल्ला हुँदा तराईकै रूपमा चाहिँ पछिल्लो दिन खेल्ने जुन चलन थियो अहिले पनि मान्छेलाई चाहिँ त्यही भएको हो र मलाई लाग्छ हामीले त्यो बारेमा चाहिँ विचार गर्नुपर्छ। आज नै जिल्लाभरि, नवलपुर जिल्लाभरि, अब उता परासी क्षेत्र पनि त्यत्तिकै छ, नवलपुर जिल्लाभरि आज अधिकांश यहाँका पब्लिकहरूले होली खेलेको हुँदा हामीले भोलिका दिनमा बिदा दिने क्रममा पनि त्यही अनुसार गर्नुपर्छ भन्ने लाग्छ र हामीले प्रदेश सरकारसँग यो कुरा अनुरोध पनि गर्छौँ।
पक्कै पनि जस्तो कि यहाँले भन्नुभयो, जस्तो हिजो नवलपुरमा सार्वजनिक बिदा दिँदै गर्दा नवलपुरकै एउटा नगरपालिका गैँडाकोट नगरपालिकाले हिजै होली मनायो र यो सदरमुकाम कावासोती लगायतका आसपासका क्षेत्रहरूमा आज मात्रै मनाइयो, किनकि पहिले चाहिँ परासी सदरमुकाम थियो, परासीले चाहिँ पहाडी क्षेत्रको भोलिपल्ट अथवा तराई क्षेत्रमा मनाउने गर्दथ्यो। तर अब त हामी परासीबाट टुक्रिएर अलग भइसकेका छौँ। यो नवलपुरलाई चाहिँ एउटा राज्यले भित्री मधेस सँगसँगै पहाडी क्षेत्र भनेर एउटा जोडिसकेपछि अब हामी त्यो सरकारले दिएको सार्वजनिक बिदामा मनाउने कि अब फेरि हामीले सरकारले दिएको बिदा बाहेक अरू दिनमा मनाउने?
यो विशेष गरेर यस्ता पर्वहरू भावनासँग गाँसिएको हुन्छ। त्यसैले जबरजस्ती हामीले यही दिन तैँले चाहिँ पर्व मनाउनुपर्छ भनेर सकिँदैन भन्ने मलाई लाग्छ। एउटा सर्वेक्षण गर्न जरुरी छ। यो आज मनाउने कति र हिजै मनाउने कति भनेर हामीले अलिकति सर्वेक्षण गर्न जरुरी छ। त्यसो भयो भने त्यसको आधारमा आगामी वर्षमा बिदा दिँदा पनि अघिल्लै दिन दिने या पछिल्लो दिन दिने भन्ने बारेमा यदि साँच्चै नै यहाँको सबैको चाहना भोलिपल्टै हो भन्ने छ, त्यो भावना गाँसिएको छ भने अरू जिल्लामा अघिल्लो दिन भए पनि नवलपुर जिल्लामा चाहिँ पछिल्लो दिन दिन जरुरी देख्छु म। तर यसको लागि पनि हामीले अझै एकपटक चाहिँ सर्वे गर्नुपर्छ, कहाँ कति कसरी चाहिँ आज होली मनाउने काम भएको छ। यो अरू पर्वभन्दा अझै अलि पृथक छ। यो होली खेलेर हामी एक आपसमा हिँड्ने गर्छौँ, साथीभाइहरू बिचमा अग्रजहरूसँग सम्मान लिने काम पनि गर्छौँ, सबै काम गर्छौँ यसमा। त्यसो हुँदा अत्यन्त महत्त्व छ। अर्को हिसाबले अब हामी असत्यमाथि सत्यको विजयको त यसै पनि कुरा गरिरहेका छौँ, यो भाइचारासित सम्बन्धित छ। त्यसैले यहाँको भावना, यहाँको जनताको भावनालाई बुझेर हामीले बिदाको निर्णय गर्नुपर्छ। यो एउटा यो पहिलो वर्ष पनि हो। त्यसैले आगामी दिनमा के गर्ने भन्ने बारेमा यहीँका बुद्धिजीवी, यही समाजसँग चाहिँ सल्लाह गरेर, छलफल गरेर के गर्दा उपयुक्त हुन्छ त्यतातिर जानुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँलाई के लाग्छ, यहाँलाई चाहिँ नवलपुरमा पहाडी र भित्री मधेस भनेर पर्व मनाउने या तराई भनेर पर्व मनाउने, यहाँको व्यक्तिगत विचार, तपाईँ एउटा जनप्रतिनिधि, लाखौँ जनताले तपाईँलाई रुचाएर निर्वाचित गराएका पनि हुन्, तपाईँको व्यक्तिगत विचारमा जनताको अभिमतद्वारा निर्वाचित सांसदले के भन्न चाहनुहुन्छ?
होइन, यसो छ, अब म पनि एउटा जनप्रतिनिधि, यहाँको जनताको भावनाभन्दा बाहिर जान म पनि सक्दिनँ। तर के हो त भन्दा अब यो भित्री मधेस हो हैन। अब पहाड छ, यसको अब तिनवटा झन्डै झन्डै तिनवटा गाउँपालिका पहाड पर्छ। त्यसो हुँदा हुँदै पनि मैले अघि नै निवेदन गरेँ, अब यो तराईभन्दा पनि भित्री मधेस हो, तर यहाँको जनताको भावनालाई कदर गर्दै आगामी दिनमा चाहिँ यसमा ठोस निर्णय लिनपर्छ। अहिले नै मैले यो पहिलो पटक भएको हुँदा यसै हुन्छ भन्न सक्दिनँ। यहाँ मैले अघि नै भने नि त, एउटा सर्वे गरौँ, तपाईँहरू पत्रकार जगतले पनि एउटा त्यही किसिमको सर्वे गरोस्, यहाँको नागरिक समाज होइन, यहाँका अगुवा साथीहरू, यहाँका विभिन्न धार्मिक व्यक्तित्वहरू, विभिन्न समुदायका व्यक्तिहरू बसेर छलफल गरौँ। छलफलले जे निष्कर्ष निस्कन्छ, म जनप्रतिनिधि भएको हुँदा त्योभन्दा बाहिर म पनि जान सक्दिनँ, किन भन्दा म पनि यही समाजको उपज हो। यो समाजले जे उपयुक्त ठान्छ म आफू पनि त्यही उपयुक्त ठान्छु।
हामी अन्तिममा के सोध्न चाहे भने डिटिएम युट्युब च्यानल छोटो समयमै निकै श्रोता दर्शकका माझमा निकै चर्चित पनि बनेको छ। 1 लाख सब्सक्राइबर छोटो समयमा यसले चाहिँ कटाइसकेको छ र तपाईँ गण्डकी प्रदेशको माननीय पनि हुनुहुन्छ। यो गण्डकी प्रदेशमा मात्रै होइन, विश्वभर यो च्यानललाई आम जनसमुदायले हेरिराखेका छन्। अन्तिममा यो च्यानललाई र होली पर्वका अवसरमा यो च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने यो रङ्ग सहितको उत्सव हो, यो महोत्सव पनि हो। त्यसैले यसलाई चाहिँ सबैले आफ्नो हिसाबले यसको आफ्नो परम्परा अनुसार मनाउन र विकृतिभन्दा यसलाई अलिकति बाहिर राखेर मनाउन म हार्दिक अनुरोध गर्दछु। अब यो च्यानलले भर्खरै सुरु गरेको छ। मैले थाहा पाएँ, मैले आज त तपाईँले भन्नुभयो, योभन्दा अगाडि पनि मैले थाहा पाएको छु। यसले चाहिँ लोकप्रियता हासिल गरेको छ। जुन हिसाबले यो लोकप्रियता हासिल गर्दै गएको छ, म सबै दर्शक श्रोता महानुभावहरूलाई होलीको शुभकामना दिँदै यो च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ यति बेला डिटिएम युट्युब च्यानल हेरिरहनु भएको छ। हामी होली विशेष कार्यक्रममा छौँ र होली विशेष कार्यक्रम अन्तर्गत हामीले नवलपुर जिल्लाको विभिन्न स्थानबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा यो जानकारी गराइराखेका छौँ कि आज यो गण्डकी प्रदेशको मात्रै नभई नेपालकै कान्छो जिल्लाको रूपमा परिचित नवलपुर जिल्लाको सदरमुकाम कावासोती आसपासका क्षेत्रमा आज हर्षोल्लासका साथ होली पर्व मनाइएको छ र आज हामीले जनप्रतिनिधि लगायत विभिन्न सरकारी कार्यालयका प्रमुखहरूसँग आज हामीले होलीको विशेष अवसरमा शुभकामना लिएका छौँ र उहाँहरूको विशेष शुभकामनालाई हामी हार्दिकताका साथ आभार गर्न चाहन्छौँ र डिटिएम युट्युब च्यानललाई यहाँहरूले सदैव यसरी नै माया गरिदिनु होला। छोटो समयमा यहाँहरूको मायाले अझ हामी अगाडि बढ्न सफल भएका छौँ। यसरी नै अझै यहाँहरूको माया र अपार यात्राको हामी कामना गर्न चाहन्छौँ। यहाँहरूले लाइक, सेयर र कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी यो आग्रह गर्न यहाँहरूलाई चाहन्छौँ। डिटिएम युट्युब च्यानल यहाँहरूले हेर्दै गर्नुहोला। विशेष सूचना र जानकारीका लागि यो च्यानल सदैव सब्सक्राइब गर्नुहोला। हामीहरू यही आग्रह गर्न चाहन्छौँ। धन्यवाद।